आन्दोलनमा ज्यान गुमाएका जेन्जी परिवारको एकजना सदस्यले फोन गरेर मलाई भन्नुभयो, रोशन सर, मेरो भाइ बालेनको एकदमै ठुलो फ्यान थियो। बालेनकै स्ट्याटस देखेर ऊ जेन्जी आन्दोलनमा गएको थियो। भविष्य बनाउन विदेश जान भनेर ठिक्क परेको मेरो भाइ देश बन्छ भने म मर्न पनि तयार छु भनेर टाउकोमा प्रहरीको तातो गोली खान समेत तयार बन्यो। नभन्दै मेरो भाइ जस्ता अन्य धेरैको बलिदानबाट देशमा यो खाले परिवर्तन आयो। तर जसलाई देशको प्रधानमन्त्री बनाउन ऊ मर्नसम्म तयार भयो, त्यही व्यक्ति उनको अन्तिम दाह संस्कारमा एक सेकेन्डको लागि पनि उपस्थित भएन। खासमा बालेनले किन यस्तो गरेको होला सर, लौ न बुझिदिनु पर्यो। शोकमा रहेको ती व्यक्तिलाई फर्काउने मसँग कुनै पनि जवाफ नै भएन। यस्तै फेरि एक दिन अगाडि मात्रै करिब बेलुका 8 बजेतिर एकजना निवर्तमान सांसदले मलाई फोन गर्नुभयो। उहाँसँग मेरो करिब 1 घन्टा जति लामो कुराकानी भयो। कुराकानीमा मैले उहाँलाई भने, जेन्जीहरूको यो बलिदानलाई खेर जान नदिनको लागि अब तपाईँ र नयाँहरू एकजुट भएर अगाडि बढ्नु पर्यो। जवाफमा उहाँले मलाई भन्नुभयो, रोशनजी, हामी युवा वा भनौँ नयाँ अहिलेका सांसददेखि सबै नेताहरू यही चाहन्छौँ। हाम्रो स्पष्ट अडान भनेको मेयर बालेनलाई नै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाएर वा उहाँकै नेतृत्वमा यो परिवर्तनलाई अगाडि लाने चाहना हो। हजारौं युवाहरूले हामीलाई पनि विश्वास गर्नुहुन्छ र सबैको चाहना भनेको हामी सबै नयाँहरू एकजुट भएर एक नयाँ शक्ति निर्माण गरेर देशको नेतृत्व गरोस् भन्ने नै छ। तर मेयर बालेन शाह यसमा सहमत नै हुनुहुन्न। जेन्जी आन्दोलनपछि म स्वयं आफूले पटक पटक उहाँसँग यो कुरा राख्ने कोसिस गरे, तर अह हुँदै भएन। यतिसम्म कि उहाँको सचिवालयले सिधै लौ तपाईँलाई जम्मा 10 मिनटको मात्रै समय छ, के के भन्ने हो छिटो छिटो गरेर भन्नुहोला भनेर आदेश दिनुहुन्छ। उहाँले हामी कसैको पनि फोन उठाउनु हुँदैन। खै के गर्ने के नगर्ने हामी अलमल्लमा छौँ। पुरानो दल सबै सक्रिय हुन थालिसक्यो। अब पनि हामी एकजुट नहुने हो भने 6 महिनापछि देश पुरानोकै हातमा जाने पक्का छ। त्यसैले हामी तयार छौँ। अब बालेनजी तयार हुनु पर्यो सहकार्य गर्नको लागि। निवर्तमान सांसदले मसँग यस्तो भन्नुभयो। त्यसपछि मैले अहिले जेन्जी आन्दोलनमा फिल्डमा खटिएर लागि परिरहेका सेकेन्ड लेयरको 3 जना नेताहरूसँग यो विषयमा निकै लामो छलफल गरे। सबैको निष्कर्ष भनेको हामी बालेनलाई लिडर मानेर अगाडि बढ्न तयार छौँ, तर उहाँको तर्फबाट हामीलाई मान्छे नै गर्नुहुन्न। बरु राजालाई भेट्न सजिलो होला, प्रधानमन्त्रीदेखि राष्ट्रपतिलाई भेट्न सजिलो होला, तर बालेनजीलाई भेट्न सकिँदैन। जति कोसिस गर्दा पनि उहाँको सचिवालयले हाम्रो लागि समय नै मिलाइदिनुहुन्न। यस्तै रह्यो भने अब हामी उहाँलाई आउने बाटो खुल्लै राखेर तर विकल्पको बाटो रोज्न बाध्य हुनेछौँ, किनकि एकजना व्यक्तिको लागि देशको सपना र यति ठुलो जेन्जीको बलिदान खेर जान दिँदैनौँ। आशा छ रोशनजी, बालेनजीले अहिले को यो जटिल अवस्थालाई बुझेर सबैलाई समेटेर लाने कोसिस पक्कै गर्नुहुनेछ भन्ने। 3 जना नेताले मसँग छुट्टा छुट्टै गर्नुभएको कुराकानीको निष्कर्ष यस्तो थियो। त्यसपछि मैले अझै यो बारेमा थप बुझ्नको लागि धरानका मेयर हर्क साम्पाङको टिमसँग पनि करिब 1-1.5 घन्टा लामो छलफल गरेँ। मेयर साम्पाङ सँगसँगै हिँड्ने दुईजना नेताको कुराकानीमा पछिल्ला राजनीतिक घटनाक्रमले लिएर धेरै बहस गरे। हर्क साम्पाङको टिमको अन्तिम निष्कर्ष मैले चाहिँ के पाएँ भने हर्क साम्पाङलाई अन्तरिम सरकारको गृहमन्त्री बनाउन सबैजना सहमत भइसकेको थियो, तर बालेनको टिम भने तयार थिएन। साथै गृहमन्त्री कसलाई बनाउने भन्ने कुराको अन्तिम टुङ्गो लाग्ने अन्तिम दिनको बिहान मेयर हर्क साम्पाङको टिमको 4 जनालाई एक होटलमा भारतीय राजदूतावासको तर्फबाट भन्दै केही व्यक्तिहरू भेट्न आएको। साथै उक्त व्यक्तिले मेयर हर्क साम्पाङलाई तपाईँ गृहमन्त्री बन्ने पक्का हो, पक्कै हो भनेर पटक पटक सोधेपछि हर्क साम्पाङले ल ओके म बन्ने नै हो भनेर बाहिर गएको र त्यसको केही समयपछि मेयर हर्कलाई भारतीय राजदूतावासमा बोलाइएको अनि साम्पाङले आफू दूतावास नजाने भनेर स्पष्ट अडान लिएकै कारण गृहमन्त्री पद खुस्केको भन्ने दाबी हर्क साम्पाङको टिमले मसँगको कुराकानीमा गरेका छन्। त्यसपछि गृहमन्त्रीमा बालेनको कानुनी सल्लाहकारलाई बनाउने भन्ने अन्तिम नाम बाहिर आएपछि आफूलाई गृहमन्त्री बन्न नदिन बालेनकै टिम लागि परेको रहेछ भन्ने निर्क्योलमा हर्क साम्पाङ पुगेको देखिन्छ। बाँकी यी कुराहरूमा कतिको सत्यता छ वा भोलि हर्क साम्पाङको टिमले पुष्टि गर्न सक्छन् वा सक्दैनन् त्यो उनकै टिम जानुन्। तर साम्पाङले सिधै भन्न नसके पनि घुमाई फिराई फेसबुक स्ट्याटस मार्फत यी सबै कुराहरू भनिसकेका छन्। खैर जे होस्, सबैसँगको छलफलपछि बालेन शाह र उनको टिमलाई मेरो व्यक्तिगत तर्फबाट पनि केही कुरा भन्न मन लाग्यो। समय सधैँ एकनास हुँदैन। आज धेरैजना युवाले मुर्दाबाद र देश छाड भन्ने नारा लगाइरहेका यी नेताहरू अर्थात् केपी शर्मा ओली, प्रचण्ड, गगन थापा, शेरबहादुर देउवा लगायतको इतिहासलाई फर्केर हेर्ने हो भने कुनै दिन उनीहरूलाई पनि यसै गरी जिन्दाबाद, तपाईँ हाम्रो भगवान हो, तपाईँ देशको प्रधानमन्त्री बन्नुपर्छ भन्नेको कमी थिएन। तर आज सबैको आँखाको तारो बनेका छन्। त्यसैले बेलैमा बुद्धि पुर्याउनु।
भएन भने यो नजिर तपाईँ यानि कि बालेन शाहमा पनि लागू नहोला भन्न सकिन्न। अझ महत्त्वपूर्ण कुरा भनेको आजको दिनमा लाटोको देशमा गाडो तन्नेरी भन्ने उखान नेपालमा ठ्याक्कै मिलिरहेको छ। हामीले तपाईँलाई समर्थन गर्नुको एउटै कारण छ, यो देश बनाउन कुनै भूमिका खेल्नुहुन्छ कि भनेर। तर यसरी सधैँ खोपीको देउता मात्रै भएर बस्नुहुन्छ भने अब हामी पनि विद्रोहमा आउन बाध्य हुनेछौँ, किनकि हामीलाई एक असल लिडर चाहिएको छ, जुन लिडर सुखमा दुःखमा हाम्रो साथमा फिल्डमा खटेर चाहे गाली खान होस् या ताली खान सँगै साथमा हुनु पर्यो। देशको लागि लड्दै गर्दा बोली खान होस् या गोली खान सधैँ हामी युवाको फ्रन्ट लाइनमा उभिने नेता हामीलाई चाहिएको। त्यसैले अझै पनि थोरै भए पनि आशा छ तपाईँले यी कुराहरू बुझ्नुहुनेछ र तपाईँमाथि कैयौँ प्रश्नहरू पनि खडा भएका छन्। महानगरको प्रमुख भएर आफ्नै महानगरमा यति ठुला ठुला सरकारी संरचनाहरू जल्दै गर्दा किन ठुलो ठुलो हेरेर बस्नुभयो? यति धेरै जेन्जीले ज्यान गुमाउँदै गर्दा उनीहरूको अन्तिम दाह संस्कारमा एक मिनट भए पनि उभिएर शोकाकुल परिवारलाई हौसला दिन किन जानु भएन? हर्क साम्पाङले तपाईँलाई खुल्लम खुल्ला रूपमा विदेशीको एजेन्ट भनेर भनिरहेका छन्। हर्क साम्पाङको लागि नभए पनि हामी सबै युवाहरूको लागि यसको खण्डन गर्न जरुरी छ कि नै? अनि अन्त्यमा तपाईँ पनि पुरानै नेता जस्तो सत्तामा पुगेपछि सर्वसाधारणसँग नभेट्ने।